नमस्कार सम्पूर्णमा, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हामीले एउटा युट्युब च्यानल क्रिएट गरिसकेपछि हामीले मोनिटाइजेसन सेक्सनसम्म पुग्नको लागि एउटा क्राइटेरिया कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तै 4000 घन्टा वाच टाइम, 1000 सब्सक्राइब लङको लागि, सर्टको लागि हामीले 1000 सब्सक्राइब र 10 मिलियन पब्लिक भ्युज भएको अवस्थामा मात्रै हामीले मोनिटाइजेसन एप्लाई गर्न सक्छौँ। यसको लागि हामीले डाइरेक्ट यति क्राइटेरिया कम्प्लिट गर्दा बित्तिकै हामीले एप्लाई गर्दाखेरि कहिलेकाहीँ च्यानलमा समस्या आएर तपाईँको चाहिँ मोनिटाइजेसन तपाईँको रिजेक्ट आउन सक्छ। मोनिटाइजेसन रिजेक्ट आएको अवस्थामा हामीले त्यत्रो मेहनत गरेको कुनै पनि अर्थ हुँदैन। त्यो भएको कारणले जस्तै रियुज कन्टेन्ट, जस्तै च्यानल भ्यालुलेसन जस्ता विभिन्न समस्याहरू आएर तपाईँको चाहिँ च्यानल रिजेक्ट आउन सक्छ। हामीले च्यानल पहिले नै चेक गर्नुपर्ने हुन्छ। हामीले त्यो क्राइटेरिया कम्प्लिट गरिसकेपछि हामीले एकपटक अनिवार्य हामीले च्यानल चेक गरेर मात्रै हामीले मोनिटाइजेसन सेक्सनलाई एप्लाई गर्नुपर्ने हुन्छ है त। यदि तपाईँहरूले नयाँ हुनुहुन्छ, तपाईँहरू यसको बारेमा जान्न र बुझ्न चाहनुहुन्छ, हामीले च्यानल कसरी चेक गर्ने, आफ्नो च्यानलमा के के समस्या छ भन्ने कुरा हामीले कसरी पत्ता लगाउने, कहाँदेखि पत्ता लगाउने, हामीले मोनिटाइजेसन एप्लाई गर्नुभन्दा पहिला हामीले कसरी चेक गर्ने च्यानल भन्ने कुरा तपाईँहरू जान्न र बुझ्न चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। किनकि धेरै साथीहरूको समस्या यहाँ मेरो सामु आएको कारणले मैले भिडियो मार्फत यो समस्या फेरि कुनै पनि साथीहरूलाई नआओस् भन्ने कारणले मैले तपाईँहरूको लागि यो भिडियो बनाउँदैछु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला। यस्तै विभिन्न अनलाइन अर्निङ सम्बन्धी लगायत तपाईँको टेक्नोलोजी सम्बन्धी विभिन्न किसिमका भिडियोहरू मेरो च्यानलदेखि पाउनुहुनेछ। त्यसको लागि मैले ढिलो नगरी साथीहरू स्टेप बाई स्टेप देखाउँदैछु, सिकाउँदैछु तपाईँहरूलाई। म आफ्नो मोबाइल स्क्रिनतर्फ लाँदैछु है त। त्यसको लागि सिम्पल्ली आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर खुल्न दिँदैछु, खुल्दैछ। त्यसपछि यहाँनिर तपाईँहरूले यदि युट्युब सर्च छैन भने सर्च गर्नुहोला। मेरो सिम्पल्ली यहाँनिर अलरेडी युट्युब छ, मैले युट्युबमा क्लिक गर्छु। युट्युबमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ र तपाईँले एउटा कुरा एकदमै ध्यान दिएर हेर्नुहोला। यहाँनिर जुन यो थ्री डट भएको ठाउँमा तपाईँले चाहिँ आफ्नो च्यानल चाहिँ यहाँ डेस्कटप साइट तपाईँको अन हुनुपर्छ है। यी डेस्कटप साइट मेरो अन छ, हामीले डेस्कटप साइटमा खोल्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर आफ्नो च्यानलको लोगोमा जानुहोला। च्यानलको लोगोमा जानुहोला। च्यानलको लोगोमा गइसकेपछि यहाँनिर युट्युब स्टुडियो भनेको छ। यहाँनिर यो युट्युब स्टुडियोमा तपाईँहरूले प्रेस गरिराख्नुहोला। प्रेस गरिराख्दाखेरि यस्तो खालको इन्टरफेस आउँछ। प्रेस गरिराख्दाखेरि यस्तो खालको इन्टरफेस आउँछ। तपाईँहरूले यहाँनिर यो अप्सनलाई चुज गर्नुहोला। Open in new tab in group भनेको छ, यसमा यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि तपाईँहरू यहाँनिर डबल युट्युब आयो। यहाँनिर यो जुन खाली इन्टु नगरेको खाली युट्युबमा यसमा क्लिक गर्नुहोला। अब यहाँनिर देखाउँदैछु च्यानलको प्रब्लम के के हुन्छ, कसरी हुन्छ, कहाँनिर हुन्छ प्रब्लम, के कारणले प्रब्लम हुन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। कुन कुन भिडियोहरू नहेर्दाखेरि हामीले कुन कुन मतलब नराख्दाखेरि त्यो प्रब्लम हुन्छ भन्ने कुरा सिम्पल्ली ल हेर्नुहोस्। यहाँनिर यी च्यानल भ्यालुलेसन वार्निङ भनेर आएको छ। यो तपाईँको यो च्यानल स्ट्राइक आएको थियो। यो के कारणले आएको थियो भने यसको चाहिँ तपाईँको जुन हामी लाइभ बस्दाखेरि लाइभको हाइलाइट भिडियोले गर्दाखेरिमा यसमा चाहिँ यो प्रब्लम आएको थियो। यो सिम्पल्ली यो सल्भ भइसकेको छ। त्यो भएको कारणले यहाँनिर चाहिँ SF active community guideline strike भनेको छ, एक्टिभ भइसकेको छ, यो एक्टिभ भइसकेको हो यो च्यानल। त्यो भएको कारणले त्यसै गरी तपाईँहरूले चाहिँ च्यानल कसरी चेक गर्ने भन्दाखेरि यहाँनिर तपाईँहरू आफ्नो च्यानल चेक गर्दाखेरि कुनै पनि समस्या छ भने च्यानलमा तपाईँहरूको यहाँनिर माथि आइहाल्छ। यहाँ माथि लेखेर आएको हुन्छ रातो कुनै उसमा अक्षरमा, त्यो तरिकाले हेर्नुहोला। र कुनै च्यानलमा समस्या छैन भने हामीले भिडियो चेक गर्न एकदमै जरुरी हुन्छ। भिडियो चेक गर्नको लागि तपाईँहरू आफ्नो उसमा जानुहोला, कन्टेन्टमा जानुहोला। सिम्पल्ली यहाँनिर छ यो कन्टेन्ट। कन्टेन्टमा गइसकेपछि आफ्नो भिडियोहरू मजाले चेक गर्नुहोला। यसरी भिडियोहरू यसरी यहाँ चेक गर्नुहोला। भिडियोहरू चेक यसरी गर्नुहोला। जस्तै तपाईहरुको यसरी यहाँ नाउन भनेको ठाउँमा यस्तो ठाउँमा कपिराइट छ भने यहाँ आउँछ, किट फर काइन्ड भनेर पनि यहाँ आउन सक्छ। जस्तै कुनै पनि समस्या छ भने यस्तो ठाउँमा आउँछ। तपाईहरुले एक एक गरेर जस्तै यो भिडियोहरू जस्तै अहिले भिडियोमा छ भिडियोहरू एक एक गरेर यो चेक गर्नुहोला। यसरी चेक गरिसकेपछि तपाईहरु फेरि सर्टमा जानुहोला। सर्ट पनि त्यसरी नै चेक गर्नुहोला। सर्ट भिडियो पनि त्यसरी नै चेक गर्नुहोला। यसरी चेक गर्नुहोला। यो कुनै समस्या हुँदा बित्तिकै त्यसलाई सिम्पली तपाईहरुले डिलिट गरिदिनु होला है, कुनै प्रब्लम हुँदा बित्तिकै। त्यसपछि तपाईहरु लाइभमा जानुहोला। लाइभ पनि त्यसरी नै चेक गर्नुहोला, त्यसरी नै चेक गर्नुहोला। यो यति कुरा चेक गरिसकेपछि तपाईलाई अझै महत्त्वपूर्ण कुरा मैले सिकाउँदैछु चेक गर्नुलाई। साथीहरू, हाम्रो एकजना साथीको एकदमै प्रब्लम के थियो भने उहाँले मोनिटाइजेसन कम्प्लिट गरिसके पनि त्यो अवस्थामा पनि उहाँको चाहिँ तपाईँको सुपर च्याट र मेम्बरसिप खुलेको थिएन र यस्तै समस्याहरू भएको थियो उहाँको। त्यो के कारणले हुन्छ भने त्यो अवस्थामा तपाईँले यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा छ, आफ्नो यहाँ सेटिङमा जानुहोला। यो सेटिङमा गइसकेपछि एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर छ। उहाँ साथीको चाहिँ के थियो भने यो युएस डलर भएको ठाउँमा अन्य कुनै थियो, अरू कुनै कन्ट्रीको चाहिँ डलर थियो है। त्यो भएको कारणले पनि त्यो समस्या हुनसक्छ। तपाईँहरूले यहाँनिर यो युएस डलर छ कि छैन यो कन्फर्म यो हेर्नुहोला फर्स्टमा। सेकेन्डमा तपाईँ जेनरलमा जानुहोला। जेनरलमा गइसकेपछि यहाँनिर आफ्नो कन्ट्री अफ रेसिडेन्ट भनिराखेको छ। कन्ट्री अफ रेसिडेन्ट तपाईँ कुन कन्ट्रीको सिटिजनसिपवाला हुनुहुन्छ त्यो कन्ट्री राख्नुहोस् भनेर भनिराखेको हुन्छ। त्यो अवस्थामा तपाईँले त्यहाँ त्यो राख्नुहोला। यदि नेपालको हुनुहुन्छ भने तपाईँले नेपालको लोकेसन यहाँनिर राख्नुभयो भने त्यो अवस्थामा मेम्बरसिप र सुपर च्याट तपाईँले पाउनु हुँदैन, त्यो अप्सन खुल्दैन है। त्यो भएको कारणले यदि नेपालमा हुनुहुन्छ भने तपाईँले इन्डियाको राख्दाखेरि राम्रो हुन्छ, युनाइटेड स्टेटको राख्दा पनि हुन्छ, त इन्डियाको राख्दाखेरि चाहिँ राम्रो हुन्छ हामीलाई। त्यो भएको कारणले यहाँनिर यो पनि हेर्नुहोला। यो हेरिसक्नुभयो भने तपाईँको च्यानलमा मैले भने जस्तै तरिकाले तपाईँहरूले यहाँनिर जुन तरिकाले मैले तपाईँको भिडियोहरू चेक गर्नु भने त्यो तरिकाले भिडियो चेक गरेर आफूले अरूको कन्टेन्टहरूलाई तपाईँको रियाक्सन भिडियोहरू बनाएर हाल्नु भएको छ भने पनि त्यस्तो खालको भिडियोहरू आफूले कति पर्सेन्ट हाल्नु भएको छ त्यो भएको कारणले तपाईँको च्यानलमा कुनै समस्या त हुँदैन भन्ने तपाईँले यदि डाउट लाग्न खालको छ भने त्यस्ता भिडियोहरूलाई क्लिन गरेर डिलिट गरेर तपाईँले चाहिँ आफ्नो च्यानल क्लियर गरेर मात्रै तपाईँले मोनिटाइजेसन एप्लाई गर्नुभयो भने तपाईँको 100% सक्सेस हुन्छ है त। आजको भिडियो यति नै थियो साथीहरू। फेरि अब नेक्स्ट भिडियो आउँदैछ तपाईँहरूको लागि। यस्तै च्यानलमा कुनै समस्या छ तपाईँहरूको च्यानलमा कुनै उसमा मोनिटाइजेसनमा कुनै प्रब्लम छ भने मेरो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अथवा मेरो चाहिँ बायोमा फेसबुक मेसेन्जर इन्स्टाग्राम छ, त्यहाँ गएर चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। तपाईँको समस्याको समाधान मैले गरिदिनेछु है त। Thank you so much for watching.